मकरन्द रसः। भगवानको चरणारविन्दमा नै तन मन वचन लगाउने त्यस्ता राजा थिए प्रियव्रत राजा। उहाँले दिग्विजय गर्नुभयो, पृथ्वीको परिक्रमा गर्नुभयो, आफ्नो रथद्वारा, प्रबल रथद्वारा रथमा बसेर सारा यो ब्रह्माण्डलाई उज्यालो बनाइदिनु भयो। सूर्य अस्त भएर जहाँ जहाँ रात पर्छ त्यो अँध्यारो भएको ठाउँलाई पनि 7 दिनसम्म उज्यालो प्रकाशमान बनाउनु भयो, 7 दिन 7 रातसम्म। त्यस्ता राजा प्रियव्रत हुनुहुन्थ्यो। यथानुभूतम प्रतियात निन्द्र किं स्तन्य देहाय गृह्णान्न वृङ्क्ते। भगवत भक्ति चिन्तनमा पारायण रहने त्यस्ता राजा प्रियव्रतले संसारलाई दिग्विजय गर्नुभयो र अन्तिममा परमात्मासँग विलीन बन्नुभयो। राजा महाराजाले जेसुकै राज्य सत्ता चलाए पनि अन्तिममा अन्तिमको घडीमा परमात्मासँग गएर मिल्नुभयो र उनका वंशबाट, शरीरबाट, कुलबाट आग्निद्र नाम गरेका सन्तानको रूपमा पुत्रको जन्म भएको थियो। राजाका छोरा राजा नै हुनुपर्छ भन्ने सिद्धान्तमा प्रियव्रत पछाडि चक्रवर्ती सम्राटको रूपमा आग्निद्र नाम गरेका राजा भए। रूपम तपोधन तपश्चरतां तपोघ्नं ये तत्तु केन तपसा भवतोपलब्धं चर्तुं तपोर्हसि मया सह मित्रमयं किं वा प्रसीदति स वै भवभावनो मे। आग्निद्र नाम गरेका पुत्रलाई राजगद्दीमा सुम्पेर प्रियव्रत नाम गरेका राजा पनि अन्तिममा हरिभजनमा गए, अर्थात् सन्यास लिए। सन्यास भनेको छोड्नु, छुट्टिनु, राग बिनाको, संसारमा आसक्त नभइकन परमात्मामा लीन भएर आफ्नो जीवनलाई उत्सर्ग गरे। अब यी आग्निन्द्र राजाले फेरि सञ्चालन गरे, वंश परम्परालाई धारण गरे। भागवत वात्सल्यतया सुप्रत्रिक आत्मानम अपराजितं निजजनाभिप्रेतार्थ विवित्सया गृहीत हृदया हृदयङ्गम मनोनयनानन्द भावयोः भिरराममस्य चकारः। भगवानको भक्ति, भगवानको पूजन, भगवानको ध्यान गर्दै मात पिताको जुन परम्परा थियो त्यो परम्परालाई धारण गर्दै गर्दै अन्तिममा यी पनि के भए, वंशवृद्धि गरे। आग्निद्र नाम गरेका राजाले पनि नाभि नाम गरेका पुत्रको जन्म गराए। पुत्र ठुला भए, हुर्के, बढे, युवराज बने। अन्तिममा यी राजा पनि भगवानको चरणमा गएर विलीन बने अन्तिममा, किनभने अन्तिममा गएर त छोड्नुपर्छ। त्यसै कारण सम्पूर्ण गरेका कर्म प्रायश्चित्त, ज्ञात अज्ञात पापानी प्रायश्चित्त समाचरित भने जस्तै हामीले गरेका ज्ञात अज्ञात कर्महरूको प्रायश्चित्त गर्नको निमित्त आग्निद्र नाम गरेका राजा पनि वनवास गए अथवा हरि भगवानसँग विलीन हुन गए। त यिनबाट जन्मेका राजा नाभि, नाभिले फेरि राज्य चलाए। नाभिको वंश रोकियो, सन्तान जन्मेन। त धेरै कालसम्म स्तुति गरे, पूजन गरे, भगवानमा भक्ति गरे, साधु वात्सल्यमयी थिए राजा नाभि, र पनि वंश रोकियो। त कालान्तरमा यिनले ठुलो पुत्रेष्टि यज्ञ गरे। हरिवंश कथां श्रुत्वा शतचण्डी विधानतः। गरुड पुराणले के भन्छ भन्दा यदि सन्तान भएनन्, सन्तान जन्मिएनन् भने हरिवंशको कथा सुन्नु, शतचण्डीको आराधना गर्नु, चण्डी माताको आराधना गर्नु, शिवको आराधना गर्नु अथवा पुत्रेष्टि यज्ञ गर्नु। यी नाभि नाम गरेका राजाले आफ्नो सन्तान प्राप्ति होस् भन्नका निमित्त पुत्रेष्टि यज्ञ गरे, विशाल यज्ञ गरे, अनुष्ठान गरे, व्रत बसे, भगवानमा सपत्नी भएर दम्पति भएर पूजन गरे। दम्पति भएर गर्नुको फल धेरै ठुलो छ भक्तजन। यहाँहरू कहिलेकाहीँ तीर्थ जाँदा आफ्नो घरमा श्रीमान श्रीमती हुनुहुन्छ भने श्रीमान मात्रै जाने होइन काहीँ, अथवा श्रीमती मात्रै गइयो भने त्यसको फल निष्फलम गत शास्त्र बताउँछ। घरमा श्रीमान श्रीमती दुइटै हुनुहुन्छ भने समय मिलाएर कतै जाँदा, तीर्थ गर्न जाँदा, पूजा गर्न बस्दा, काहीँ अनुष्ठानमा जाँदाखेरि दम्पति नै जानुपर्छ सँगै, अनि मात्रै त्यो फल पाइन्छ।
नभए घरमा श्रीमतीजीलाई छोड्यो अथवा श्रीमानलाई घरमा छोडेर आफू आइयो भने त निष्फलम गत भनेको छ शास्त्रले। तीर्थ गर्न जाँदा कतैको तीर्थमा गयो भने भरसक श्रीमान श्रीमती नै जानुपर्छ। यज्ञ गर्न बस्दा, पूजा गर्न बस्दा घरमा पनि एकछिन भए पनि भगवानको पूजा गरुन्जेल दुईजना दम्पति नै हुनुपर्छ। त यहाँ राजा नाभि र नाभिकी पत्नी सँगै बसेर पुत्रेष्टि यज्ञ गरे। अनि पुत्रेष्टि यज्ञ गरेपछि त्यसको फल के भयो? ब्राह्मणैर्दर्शितम मार्गेण, गुरुको वचनद्वारा, आफ्ना गुरुदेवको वचनद्वारा, आज्ञाद्वारा कार्यमा निपुण भएका यी नाभि राजाको यज्ञ सफल हो। अर्थात् त्यो पुत्रेष्टि यज्ञ गरेको फल के भयो त भन्दा त्यो यज्ञबाट भगवान विष्णु यज्ञ अवतारको रूपमा ऋषभ बनेर प्रकट हुनुभयो। श्री ऋषभदेव भगवानको। न साधु मन्ये यत आत्मनोय मसन्नपि क्लेशदासदेय। त ऋषभ स्वयं भगवान ऋषभ बनेर प्रकट हुनुभयो। त ऋषभ भगवानले सम्पूर्ण जगतलाई, सम्पूर्ण वंशलाई शिक्षा दिनुभयो। के शिक्षा दिनुभयो भन्दा कस्तं स्वयं तदभिज्ञो विपश्चित् अविद्यायं मन्तरे वर्तमानं दृष्ट्वा पुनस्तं सगृढ कुबुद्धिं प्रयोजयेदुत्पथगं यथान्धं। यथा अन्धम इति यथान्धम। यो अन्धकूप संसारमा कुनै पनि चिज सत्य हुँदैन, सबै मिथ्या हुन्छ। त सत्य के हो त भन्दा जो ईश्वरमा लागेको छ, जो सत्ता चलाइरहेको छ यो ब्रह्माण्ड, त्यो चलाउने शक्ति मात्रै सत्य हो। सत्यम परम धीमहि। त यस्ता प्रकारका शिक्षा दिनुहुन्थ्यो ऋषभ भगवान। अनि ऋषभ देवबाट ज्ञान पाएका नाभि राजा पनि अन्तिममा यो संसार झुटो रहेछ, जहिले पनि तेरो मेरो भन्दै, म र मेरो भन्दै हिँडेको हिँडै, कुदेको कुदै, कहिले तृप्त नभइकन त्यत्तिकै तडपेको तडपे यो जिन्दगी बित्दो रहेछ भन्ने ज्ञान पाएर यी नाभि राजा पनि हरिभजनमा लुप्त बने, अन्तिममा सत्सङ्गमा लुप्त बने, भगवानको चरणारविन्दको ध्यान गरे, कर्माशक्तिलाई कार्यशक्तिलाई छोडिदिए। अब ऋषभबाट फेरि सन्तानहरू जन्मे धेरै, बहु सन्तनी, बहु सन्तनामा धेरै धेरै गुणका धेरै धेरै रूपका छोराहरू जन्मे ऋषभबाट, 100 भाइ जन्मे। त कोही गृहस्थी भए, कोही ब्रह्मचारी भए, कोही आफ्नो पिताजीको कर्मलाई अगाडि बढाउने भए। राजाका छोराहरूमध्ये धेरै यस्ता भए, कोही साधु भए। त त्यसमध्येका एकजना छोरा भरत नाम गरेका छोरा चाहिँ पिताजीको राजगद्दीलाई फेरि सम्हालेर बस्न थाले, अर्थात् राजा भए, भरत नाम गरेका राजा। त यिनै भरतको नामबाट भारतवर्ष हुन गयो। जहाँ भरत राजाले राज्य गरे त्यो राज्य गरेको भूमिलाई भरतवर्ष भनियो, भरत राज्य भनियो। त्यसै कारण हाम्रो नेपाल, भारत, भुटान, मालदिप्स, पाकिस्तान जति छन् अहिलेका जम्बुद्वीपभित्र पर्ने यो सम्पूर्ण भरतखण्ड हो। पछि गएर टुक्रे देश भए, कब्जा गरे, आफ्नो आफ्नो देश बनाए। तर यो समग्रमा पहिला यिनै राजा भरतको राज्य थियो, त्यसैलाई भरतवर्ष भनियो। अब यी भरत राजा पनि अन्तिममा भगवानको भक्ति गर्नको लागि हाम्रो नेपालको पवित्र तीर्थ देवघाट गण्डकीको तटमा गए। राजा महाराजा।